हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
सकभर पाँच सुते र सात सुते बाल्दाखेरि अति राम्रो। कुलदेवतालाई पाँच सुते नै ठिक हुन्छ सबभन्दा। गणेश भगवानलाई चाहिँ बत्ती बाल्दाखेरि आफूले अखण्ड बत्ती बालिन्छ, आफ्नै हातले काटिन्छ भने गणेश भगवानलाई 21 सुते बत्ती बाल्दा गणेश भगवान खुसी हुनुहुन्छ। नित्य पूजा गर्नका निमित्त बत्ती आफै काट्नु होला सजनबेन, बत्ती आफै काट्ने, भगवानको नाममा फुर्सद भएको बेलामा बत्ती काट्ने, भगवानप्रति मलाई समर्पित गर्ने, घरमा कवच ल्याउने होइन। भगवान शिवलाई चाहिँ पाँच सुते बाल्नु अरे। पाँच सुते बत्ती भगवान शिवलाई बालो भने एकदम खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। नौ दुर्गाको पक्षमा अथवा अन्य बेलामा पनि देवी भगवती कालीलाई चाहिँ नौ सुते आफ्नै हातले काट्ने, आफ्नै घरमा नौ सुते बत्ती देवी भगवती कालीलाई बालिदियो भने अति खुसी हुनुहुन्छ। त्यहाँमाथि पनि गाईको घिउमा बालिदियो भने त झनै खुसी हुनुहुन्छ। देवी भगवती कालीलाई नौ सुते बत्ती बाल्ने। भगवान सूर्यलाई, सूर्य भगवानलाई पनि 21 सुते बाल्ने। नारायण भगवानलाई चाहिँ 16 सुते बत्ती बाल्ने। जहाँ नारायण भगवानको पूजा हुन्छ, जहाँ नारायणलाई अर्पण गरिन्छ, 16 सुते बाल्ने। सन्तोषी माताको नाममा बत्ती बाल्न पर्यो भने स्वयं सन्तोषी मातालाई सम्झेर, लक्ष्मीलाई, चन्द्रमालाई सम्झेर बत्ती बालिन्छ भने त्यति बेला चाहिँ 16 सुते बत्ती बाल्ने। भगवान खुसी हुनुहुन्छ, हामीले गरेको प्रतिफल पनि पाइन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। र सम्पूर्ण देवी देवतालाई समग्रमा बाल्नु पर्दाखेरि 5 सुते बाल्ने र कुल र पितृलाई 5 सुते या 7 सुते बाल्दाखेरि कुल र पितृ पनि खुसी हुनुहुन्छ। जति घरमा बालेको दियो छ, जति राम्रोसँग बल्छ नि त्यति प्रगति हुन्छ, तर बिचमा कसैको दियो मर्न सक्छ। सुन्नुहोस् है, दियो मर्नु चाहिँ नराम्रो सङ्केत हो। अब यतापट्टिबाट गएर एउटा कुरो के छ भन्दाखेरि मरो किन, कारण पनि त्यहाँ हुन सक्छन्। हावाले मरो कि, कुनै पनि तपाईँको केही झरेर पो मरो कि, अथवा तपाईँको एक महिनासम्म दियो नमाझेर पो मरो कि, होइन, चिल्लो च्याप च्याप भएर पो मरो कि, त्यहाँबाट गएर सरेदो मोटो पो पनि भएर मरो कि, तेल पास भएन कि, यी विविध कुरा हुन सक्छन्। तर एउटा कुरा के छ भन्दा दियो मरो भने मध्य दिउँसो दियो नफेर्नु बत्ती। के यज्ञ अनुष्ठान हुनु भएको बेलामा भ्याट्टै मर्छ भने कतै हानि नोक्सान बाधा हुन सक्छ भन्ने सङ्केत हो। अनि त्यहाँबाट गएर तपाईँको चाहिँ झ्याप झ्याप मर्छ भने कसैको आँखा लागेको हुनसक्छ। दियोमा पनि आँखा लाग्छ हजुर। भनौँ अझ खुकुरी मार हान्दाखेरि कसैले तपाईँको मन्त्र चलाइदियो भने त्यो मार हानेको कुबिनो पनि छिन्दैन। एउटा पूजा सफल नभएर हुन्छ, अर्को कुरा कसैले ज्ञान चलाइदिएर हुन्छ। बोका पनि छिन्दैन, खसी पनि छिन्दैन कसैले मन्त्र चलाइदियो भने। अनि कतिपयले मार हान्ने बेलामा के गर्छन् थाहा छ? खुकुरीलाई यस्तो गरेर अनि खुट्टामा छुन्छन्, तेरो ज्ञान पैतालामा जाओस् है भनेर, अनि मात्रै खुकुरी प्रयोग गर्छन्। हामी कहाँमा धेरै कोर्स बाँकी छ तान्त्रिक सिक्नलाई, धेरै कुराहरू बाँकी छन्। होरीमा उफ्रेर म तान्त्रिक त होइन, सनातन चल्नु पर्यो, टिकाउ हुनु पर्यो तान्त्रिक पनि, हो कि भन्नु त? दुई दिन तिन दिन दुईवटा कुरा जानेर भन, हर प्रश्नको एन्सर, हर कुराको एन्सर, हर व्यथाको उपचार, जहाँ समस्या ती समाधान, जहाँ समस्या ती समाधान, जहाँ समस्या ती समाधान निकाल्न सक्नु पर्यो, जसलाई माता पिता भनिन्छ। त्यसको लागि चाहिँ म त भन्छु रिसर्च, खोज, अनुसन्धान, गुरुलाई खुसी पार्न पर्यो। गुरु खुसी नपारिकन कुनै पनि कार्य सिद्धि हुँदैन। गुरुले भनेको कुरा मान्न पर्यो, गुरुसँग सल्लाह लिनु पर्यो, गुरुसँग आज्ञा लिनु पर्यो। गुरु खुसी भयो भने सबै कार्य सफल हुन्छ। गुरुले सिकाइदिनु भयो भने सबै कार्य सफल हुन्छ। तर गुरुले दिएको कुराहरूलाई आफूले पनि के गर्नु पर्यो? सदुपयोग गर्नु पर्यो। बारम्बार बत्ती निप्छ भने दियो बान्दी मन्त्र जप गर्ने, बिहान र बेलुका बलेको बत्तीमा थपक्क राखिदिनुहोस्, 10 मिनटपछि हेर्नुहोस् बत्ती कसरी बल्छ। के अरे, जुन चामल जप्ने, चामल जपेर दियोमा राखिदिने।
दियोको सलेदोको भागमा राखिदिने। त्यो चाहिँ कसैको चाहिँ मानौँ कोही मान्छे भित्र आएको छ, उसले नेगेटिभ कुरा वीरमस्तान लिएर आएको छ अथवा जुठो परेर आएको थियो, तेल सुतकमा छोइयो। तर हाम्रो चाहिँ एउटा यहाँ सत्य के छ भन्दाखेरि तपाईँको चाहिँ कसैले तपाईँको जुठो र सुतक परेर ल्याएको तेल भयो भने तल पनि यहाँ पनि दिनमा 10 वटा तपाईँको सलेदो फेरि पनि बत्ती बल्दैन। अनि तपाईँको त्यो पुरै दियो माझेर त्यो पुरै रद्द गरेर अर्को आएपछि बल्ल बल्छ। अनि तपाईँको योभन्दा पहिला चाहिँ दुई चारपल्ट सृजना चोकमा म पनि चकित परेँ। सुन्नु है, मेरो 2067 सालको कुरा हो। मैले लगभग 21 पल्ट बत्ती बालेँ, त्यो बत्ती बल्दैन। म रुनुभन्दा बाहेक अरू मेरो उपाय भएन। सुन्नुहोस्, अब तपाईँको मन्त्र जप गर्दा पनि बत्ती बल्दैन, अनि तपाईँको त्यहाँ फेरि बेलुका फुकेर मन्त्र जप गर्दा पनि हुँदैन, बत्ती फेर्दा पनि हुँदैन, दियो माप्दा पनि हुँदैन। म आफै तपाईँको के भएँ, हार खाएँ। 2067 साल यो भदौको कुरा हो। अनि त्यति बेला चाहिँ मलाई डर के थिएन भन्दाखेरि चाहिँ 5-7 पल्टसम्म मैले गरेँ मेरो उपाय, जुन मैले गुरुबाट सिकेको थिएँ, गुरुले भन्नुभएको थियो, त्यो कुरा सबै फेल खायो। अब गुरुले भनेका कुरा नै फेल खाइसकेपछि त म त रुन बोल्न परेँ। 7 अप्सन थिए मसँग, ती सातै अप्सन चाहिँ क्यान्सल भइसकेपछि अनि त्यति बेला चाहिँ मलाई के थियो भन्दाखेरि सामान्य कुरा मिस्टेक भए पनि के हुन्छ र बाबाले गरिहाल्नुहुन्छ भन्ने थियो। मैले बाबालाई फोन गरेँ, यस्तो यस्तो हुन्छ भनेर सोधेपछि बाबाले भन्नुभयो सबै कुरा गऱ्यो बाबु, सबै कुरा गरेँ। अनि बाबाले के भन्नुभयो भने तेलमा केही समस्या हुनसक्छ, तेललाई रद्द गरिदियो बाबु, अर्को नयाँ तेल ल्याएर हालौँ, त्यति गर्दा पनि परेन भने अनि देउता बोलाउँला। भनेपछि जब तपाईँको अनि नयाँ तेल ल्याइयो, नयाँ तेल ल्याएर तपाईँको सलेदो त्यही दियोमा नयाँ तेल हालेर अर्को बत्ती फेरिसकेपछि बत्तीमा तपाईँको समस्या आएन। अनि पछि थानी सैन्यलाई सोद्धाखेरि सुतक परेको तेल थियो भन्नुभयो, तर त्यो मान्छे मैले खोजेँ। अनि हो, आफूले भनेका कुरा र देवताले भनेका कुरा पनि पुग्छन् पुग्दैनन् त्यो पनि रिसर्च गर्नुपर्छ। अनि मात्रै 100मा 100 ग्यारेन्टी, अझ भनौँ 100मा 100 हो, कुनै पनि दुईमा छैन, 100मा अझै म त भन्छु 200 ठोकिदिन्छु। यो चाहिँ आफूमा अनुभव हुनु पर्यो। हो, त्यस्ता चाहिँ गल्ती पनि भेट्नुपर्छ, गल्ती सँगसँगै आफू सुध्रिन्छ, गल्ती हुनुपर्छ र कमी कमजोरी भएन भने आफू कहिले पनि माथि पुगिँदैन। जब त्यो मान्छे खोज्दा जाँदाखेरि खोटाङको मान्छे हुनुहुन्छ राई, उहाँले तेल ल्याइदिएको थियो, तर उहाँको चाहिँ तपाईँको सुतक परेको 3 दिन भएको रहेछ। र अहिले पनि हाल अहिले पनि तपाईँको यहाँ त्यही घटना हुन्छ कि तपाईँको 11 सुते सलेदो किन्न हाल्नुहोस्, बल्दैन बत्ती, बल्छ पिल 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 गर्छ निभिहाल्छ, पिल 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 गर्छ निभिहाल्छ। त्यो चाहिँ एउटा भगवती कालीको कृपा र स्वयं बाह्रमस्तको के हो, कृपा पनि हो, जसले गर्दा एउटा कारण तपाईँको हावाले मर्छ, अर्को कारण तपाईँको चाहिँ तेलको कारणले मर्छ, दियोको कारणले मर्छ, अनि नजरको कारणले मर्छ। कसैको आँखा लगाइदियो, कसैले वीरमसन लगाइदियो, वीरमसन बोकेर आएको छ, तपाईँलाई ढाल्न आएको छ, तपाईँको रिस गर्छ ऊ, डाह गर्छ ऊ। यहाँ जय होसमा कति आउँदा हुन्छ तपाईँको नराम्रो चिज बोकेर भन्नु त, त्यो सबै कन्ट्रोल गर्ने त थानी सैन्दो हुन्। सैन्दोले कन्ट्रोल गरेनन् भने सबै मतिर आयो भने त नाइमा त उपचार गर्दिनँ, बुढी बक्सेलाई सैन्दो थानीको हो। स्वयं सैन्दो थानीले एउटा भन्छ कि मान्छे खान्छु भन्छ, अर्को भन्छ भोको खान्छु भन्छ, अर्को भन्छ पाठी भन्छ, अर्को भन्छ भाले भन्छ। त्यसलाई सबै क्रस हो भने त के हो त, सैन्दो थानी हो। सैन्दो थानीले पनि कन्ट्रोल गरिदिनु भएन भने बेलुका सुतेको बेलामा ल बोहरा के के दिन्छु भन्दैछ, ल दे भनेर आयो भने त मेरो के लाग्यो त, लागेन नि। तर अर्थ यो हो कि आफूलाई आउने देवता पनि बलियो चाहिन्छ, देवता बलियो चाहिन्छ, हर कुरालाई कन्ट्रोल गर्ने देवता हो। जब बत्ती बालेको बेलामा भ्याट्टै कामेको बेलामा बत्ती निभोच्यो भने त्यसले चाहिँ ठुलो असर पार्न सक्छ। पूजाको बरु त्यति असर नपर्ला, कारण पत्ता लाग्यो भने ढुक्क भए हुन्छ। मैले भनिसकेँ कारण धेरै हुन्छ। देवता बोलाएको बेलामा जो मान्छे सुरुवात गरौँ काम न, तर काम न अन्त्य नगरिकन भ्याट्ट मऱ्यो भने चाहिँ के हुन्छ, केही हानि नोक्सान हुन सक्छ है। यो चाहिँ हानि नोक्सान हुने सङ्केत हो कि तपाईँलाई कसैले बान खेलाइरहेको थियो त्यहाँ, तपाईँ बुझ्नुभयो, कामिरहनु भएको छ, देवताको कार्य भइरहेको छ, झ्याप्पै बत्ती मऱ्यो। कि धामीलाई असर हो, कि पुजारीलाई असर हो, कि धामीभन्दा घरको माथिल्लो को छ, धामीको बाउ आमा होइन, आफूभन्दा ठुलो मान्छेलाई के गर्छ, असर गर्छ। यो चाहिँ तुरुन्तै देवतासँग चाहिँ गुरु देवतासँग बलपुरमा आएर क्षमा माग्नुपर्छ। देवता बोलाएको बेलामा बत्ती मर्नु चाहिँ साह्रै नराम्रो सङ्केत हो। यो चाहिँ तुरुन्तै गुरुदेवतासँग, आफ्नो गुरुसँग, गुरु भगवती कालीसँग कामना गर्ने, पासना गर्ने, उपासना गर्ने। आफू कामेको बेलामा देउलाई टेक्यो भने फेरि त्यो टेक्ने मान्छेलाई पनि महाभारी पाप लाग्छ।
त्यही भएर काम्ने बेलामा एकदम दायाँ बायाँ के छ, तामा छुँदाखेरि पनि पाप लाग्छ। दियोमा खुट्टा लगाएर दियो फरकै फरकाउने हो भने, योभन्दा पहिला हाम्रो यहाँ एउटा कार्यक्रममा बन्जाकी बनाउँदाखेरि के भएको थियो होइन, कतिपयलाई थाहा छ। यहाँ एकजना माताजीले दियो टेक्नुभयो, दियो आकाशतिर गयो, म पनि कामिरहेको थिएँ। अनि बन्जाकीले मलाई पनि बन्जाकी आइरहेको थिएँ, जनै पुण्य थियो। माताले म विश्व ब्रह्माण्ड फोडिन्छु भन्नुभयो। सिकाएको मैले हो, गुरु म हो। जब त्यो दियो टेकियो त्यो दिनदेखि उहाँको यहाँबाट पाइलै मेटियो। दम फोड्छु यहाँको शक्तिले हेर क्या, यहाँको शक्तिमा त ख्याल ख्याल तपाईँको घन्टा टेक्नु कामेको बेलामा गुरुलाई लात्ती लाउनु त्यो पनि पाप हो है। फेरि बेहोसै पाराले कामियो थाहै पाएन भने चाहिँ त्यो आफ्नो ठाउँको कुरा रह्यो, नत्र भने कामेको बेला गुरुलाई लात्ती लाग्नु पनि हुँदैन। त्यो देवता आइरहेका छन्, त्यहाँ त गुरुको भित्रको शक्ति आइरहेको छ, ऊर्जा आइरहेको छ। गुरुलाई लात्ती लाग्न हुँदैन, गुरुलाई टच गर्न हुँदैन, पुरा माथितिरबाट आएर हल्लिएर तपाईँको चाहिँ यस्तो गर्न हुँदैन। यहाँ गुरु छन् भनेपछि जतिसुकै महिषासुर देवता होस् तर गुरु अगाडि आएपछि उसको सातो जान्छ। थानी सैन्दूत पनि भगवती कालीको नाम लिएपछि के गर्नुहुन्छ, काम्नुहुन्छ हो कि होइन भन्नु त, डराउनुहुन्छ। मेरो गुरु हुनुहुन्छ उहाँ भन्नुहुन्छ, गुरु सैन्दूतको अगाडि त भगवती कालीको अगाडि त सैन्दूत त के हो त, केही होइन भनेपछि सैन्दूत थानीलाई यत्रो अधिकार पाएको छ, तैपनि तपाईँको गुरु भनेपछि उहाँको सातो जान्छ। तर हामी पनि के हुन पर्यो भन्दाखेरि तब त उहाँले भनेका कुरा सब पुग्छन् जब आफूलाई आउने देवताको पनि शक्ति हुनुपर्छ। हामी देवमा टेक्छौँ, गुरु लात्ती लाग्छौँ, के हुन्छ, मन्त्र डाउन हुन्छ। मेरो मन्त्र किन लागेन, मेरो नजर किन बन्द भए, कतै मैले पो गल्ती गरेँ कि मेरो देवता खुसी छैन कि। जब नजर बन्द हुन्छ नि तपाईँका देवता पनि दुखी हुन सक्छन्। के तपाईँले गल्ती गर्नुभयो, खानपिनमा पो ध्यान दिनु भएन कि, पूजामा लापरवाही गर्नुभयो कि, व्रत बस्दाखेरि ख्याल गर्नु भएन कि, उपचार गर्दाखेरि के गर्नुभयो। एउटा कुरा भनौँ, कामेको बेलामा नचाहिने कुरा कहिले पनि बोल्न हुँदैन, रिसका कुरा कहिले पनि कामेको बेलामा भन्नु हुँदैन। सज्जनबिन, त्यो मातापिताको कहिले पनि प्रगति हुँदैन, त्यो म 200% ठोकेर दिन्छु। झरा परेका कुरा अह कहिले पनि काम्दाखेरि झरा जति देवताले भन्छ भन्यो सक्यो, अरू नभन्ने। झगडा परेका कुरा, लडाइँ गरेका कुरा, अनि कतैपट्टि तपाईँको चाहिँ के भएका कुराहरू, यी कुराहरू ल्याएर जसले तपाईँको जोड छ उसको उपचार कहिले पनि लाग्दैन। देवता बोलाउँदाखेरि जो सिस्टममा बस्छ तब के हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। भोलि बक्सला नवदुर्गा देवी भगवती काली माताको हो। नवदुर्गा देवी भगवती कालीको पक्षमा जसले घैला देख्छ अरे, बहुत खतरा सपना हो यो। सपना कसैलाई नभन्ने गुरु बाहेक, गुरुलाई पनि कि बिहान कि बेलुका। सपनामा नवदुर्गाको पक्षमा भनौँ, अब यो दसैँको अब सकिने अब आउने पूर्णिमासम्मको अवधिभित्रमा उज्यालो हुने बेलामा जसले घैला देख्छ अरे, घैला भनेको थाहा छ? थाहा छ नि? जसले घैला देख्छ त्यहाँ देवी भगवतीको कृपा छ अरे। जहाँ घैलाभरि भरिएको पानी छ, तामाको घैला भयो, चाँदीको घैला भयो, जेको घैला तपाईँले देख्नुभएको छ, त्यो घैलामा पानी भरिएको छ भने त्यो देवी भगवतीको कृपा हो। रातो टिका लगाएको छोरी मान्छे देख्नु, लामो कपाल भएको छोरी मान्छे देख्नु, 7 वर्षदेखि 9 वर्षभित्रको कन्याकुमारीले बिचमा पुटुकी बाँधेको रातो कपडा लगाएर छमछमी नाचेको देख्नु भनेको योभन्दा अरू खुसी देवी भगवती काली केमा पनि हुन्नन्। सुन्नुहोस् है, रातो कपडा लगाएर स्वयं छमछमी नाचेको देख्नु, दायाँ बायाँ खुकुरी बोकेको देख्नु, पाकेको केरा देख्नु, केराको रुख देख्नु, पाकेको अम्बा देख्नु, अम्बाको रुख देख्नु, अमला देख्नु, अमलाको रुख देख्नु। यो अति प्रिय सपना हो, जसले पाए त्यसले देख्दैन। देवालय देख्नु, देवालयमा जमरा उम्रेको देख्नु। देवालय भनेको ठुला शिला चौतारो, चौतारामा शिला ढुङ्गाहरू, अनि तपाईँको अलिकति चौतारा जस्तो पिपल भएको त्यसलाई देवालय भन्छ, जहाँ तपाईँको एउटा देवताको स्थल हो, चोखो पवित्र ठाउँ। रथ देख्नु, यो पनि देवी भगवती कालीको कृपा हो। छाता ओरेको कन्याकेटी देख्नु, मात्रै रातो छाता देख्नु पनि यो पनि देवीको कृपा हो। जहाँ फलेको फलको वृक्ष रुख, सुन्तला, स्याउ, फलेको देख्नु, यो पनि के हो? देवी भगवती कालीको कृपा हो। स्वयं कालीको के हुन्छ यहाँ आशीर्वाद वर्षिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। यो अवधिमा दाहिनेपट्टिको अङ्ग फर्फराउँछ भने धन आउँछ। दिन दशक र कट्टे दाहिने अङ्ग फर्फराइरहन्छ। अनि तपाईँको चाहिँ यो लक्षण हो, के भन्छ लक्षण चाहिँ के हो? लक्ष्मीको लक्षण हो, धन आउने लक्षण हो, सङ्केत हो। जहाँ तपाईँको छोरा मान्छेको दाहिने, छोरी मान्छेको देब्रे फर्फराउँछ भने धन लाभ हुन्छ, पाहुना आउँछन्, नयाँ काम बन्छ, कसैले तपाईँलाई केही गर्दैछन् अथवा राम्रो कुरा गर्दैछन्, नराम्रो कुरा होइन। टाउको फर्फरायो भने कि घर किन्ने योग हुन्छ कि जमिन किन्ने योग हुन्छ, कि चाहिँ ठुला ठुला व्यक्तिको भेटघाट हुन्छ। जसले यो पूजा गरिसकेपछि 3 महिनाभित्रमै यी सङ्केत देखा पर्न सक्दछन्, जहाँ दुर्गा देवीको आशीर्वाद बर्सियो भने। जसले दाहिनेपट्टि जसको कान फर्फराउँछ माया प्रेममा बहुत लाभ हुन्छ। दिनमा 10 पल्ट झगडा गर्ने बुढाबुढी पनि मुना मदन जस्तै हुन्छन्। भोलि बक्सेला भगवती काली माताको हो। त्यो बुढालाई बुढीको जति माया कसैको लाग्दैन, त्यो बुढीलाई पनि बुढाको जस्तो माया कसैको लाग्दैन। आफ्नो बुढो र आफ्नै बुढीभन्दा बाहेक दुनियाँमा अरूका सबै नराम्रो देख्छन्। आजको आनन्दको स्वयं देवी भगवती कालीप्रति जसले आस्था विश्वास गरेको छ, माथिल्लो ओठ फर्फायो भने के हुन्छ? जहाँ शत्रु विजय, जुन शत्रु छन् ती चाहिँ तपाईँको विजय हुन्छ, शत्रु झुक्छन्, धनमा लाभ, कार्यमा सिद्धि हुन्छ। आँखाका कुना गेडीहरू आँखाका फर्फराको सङ्केत देखा पर्यो भने सम्पत्ति, अनावश्यक दिएको सम्पत्ति फसेको, मैले माया मारेँ गएँ सकियो, अब जसैको होस् खायो भनेको सम्पत्ति पनि आउन सक्छ। शरीरमा रातो रातो कोठी आयो भने, अब भन्नुहोस् मलाई पैसा आयो भने के अरे, रातो रातो कोठी सानो आयो भने पैसा आयो। शरीरमा कुनै पनि साना मुसा आएर आउने हराउने भयो भने पनि धनमा लाभ भयो, सम्पत्तिमा लाभ भयो, कार्यमा सिद्धि भयो। स्वयं देवी भगवती कालीको झलल्ल बलेको दियो देख्नुभयो भने तपाईँभित्र भएका ती वीर मसान त्यो पेसुवा छ भन्ने चाहिँ भन्नुभयो भने तपाईँले गरेको पूजा के पनि अर्थ छैन। जसले बलेको दियो देख्छ, सारा कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। हर कार्यमा धनको लाभ, कार्यमा सिद्धि, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। स्वयं देवी भगवती काली पनि यही भन्नुहुन्छ, बोली बक्सला देवी भगवती काली माताको हो, आजको आनन्दको हो, सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनको कुल देवताको हो, ठानी देवताको हो।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।